जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। त्यो कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर प्रार्थनामा जानुभन्दा अगाडि सधैँ चाहिँ हामी वचनलाई हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु परमेश्वरसँग घनिष्ठ हुँदाको शक्ति। हालेलुया। यो टपिक चाहिँ वास्तवमा के छ भन्दा हामी परमेश्वरसँग जब घनिष्ठ हुन्छौँ नि तब के हुन्छ भन्ने कुरा हो। तपाईँले हेर्नुभयो भने योसेफ चाहिँ वास्तवमा परमेश्वरसँग घनिष्ठ थिए है। उनी परमेश्वरको भय र डरमा चाहिँ जिउने गर्थे। उनका दाजुभाइ अरू अरू कोही पनि परमेश्वरको भय र डरमा जिउँथेनन्। ए जे मन लाग्यो त्यही गर्ने, जोसँग पनि सुत्दिने होइन। अनि तपाईँले हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ, उत्पत्तिको पुस्तक पढ्नुभयो भने तपाईँले भेटाउनुहुन्छ। लगभग तपाईँ चाहिँ 29, 30, 31 पढ्दै जानुभयो भने तपाईँले चाहिँ त्यहाँनिर चाहिँ अब याकुबको बारेमा भेटाउनुहुन्छ अलिकति कुराहरू। अनि यता तल तपाईँ आउनुभयो भने लगभग 34देखि है, 34, 35, 37, 37, 38 यता आउनुभयो भने 38मा त झन् यहुदाको बारेमा छ। तपाईँले हेर्नुभयो भने यहुदा पनि अब आफ्नै बुहारीसँग त्यहाँनिर चाहिँ अब वेश्या बनेर बुहारी बसेको बेला चाहिँ होइन, त्यो कुराहरू भएको कुराहरू छन् त्यहाँ। अनि जस थुप्रै कुराहरू छ। मैले भन्न खोजेको कोही पनि परमेश्वरको भय र डरमा चाहिँ जिउँथेनन्। वास्तवमा चाहिँ परमेश्वरको भय र डरमा नजिकन अब आफ्नै सुर गर्ने बस्ने खालका थिए दाजुभाइहरू। तर योसेफ एउटा यस्तो व्यक्ति थिए जो परमेश्वरको भय र डरमा जिउँथे, परमेश्वरसँग घनिष्ठ थिए वास्तवमा। अनि योसेफ परमेश्वरसँग घनिष्ठ भएको कारणले नै परमेश्वरले योसेफलाई चम्काउनु हो। तपाईँले हेर्नुभयो भने जब तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ नि, तपाईँलाई कुनै पनि चिजले परमेश्वरबाट अलग गर्न सक्दैन। कोही बेला तपाईँ नराम्रो काममा फसिहाल्नु, तपाईँ निस्किहाल्नुहुन्छ त्यहाँनिर, किनभने वचनमा लेखेको छ धर्मीजन 7 पटक लडे तापनि जुर्को उठेर हिँडिहाल्नेछ है। कतिपटक हामी परमेश्वरको राज्यमा हिँड्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने अब पापै हुँदैन भन्ने कुरा पनि हुँदैन। कतिपटक हामी रिसाइरहेको हुन्छौँ है, नचाहँदा नचाहँदा पनि रिस उठेर हामीले रिस पोइरहेको हुन्छौँ। कतिपटक हामी चाहिँ नचाहँदा नचाहँदा पनि झुट बोल्न परिरहेको हुन्छ, झुट बोलिरहेको हुन्छ। भन्न खोजेको हामीबाट काहीँ न काहीँ केही न केही मिस्टेक चाहिँ भइरहेको हुन्छ। तर त्यो मिस्टेकलाई हामी सधैँभरि गरिराख्ने होइन, तर त्यो मिस्टेकलाई हामीले सुधार्न चाहिँ खोज्नुपर्छ। यदि तपाईँ परमेश्वरसँग घनिष्ठ हुन चाहनुहुन्छ भने तपाईँले मिस्टेक्सहरूलाई हटाउने काम चाहिँ गर्नुपर्छ। अब्राहम पनि परमेश्वरसँग घनिष्ठ थिए, तर उनी चाहिँ अलिकति पूर्ण रूपमा सिद्ध थिएनन् है। त्यही कारणले परमेश्वरले भन्नु उत्पत्तिको पुस्तकमा, अब्राहम हेर अब म तँलाई सन्तान दिन गइरहेको छु 17 अध्यायमा, त्यही कारणले त सिद्ध हुँदै जा, अब पूर्ण रूपमा क्लियर गर आफूलाई। अनि अब्राहमलाई थाहा थियो ममा के घटी कमी छ भनेर। अनि अब्राहमले चाहिँ आफ्नो घटी कमीलाई हटाउनको लागि त्यहाँनिर चाहिँ उ गर्छन्। अनि परमेश्वरले अब्राहमलाई चाहिँ सन्तान दिनुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले मैले तपाईँलाई भनेको यहाँनिर हो, हामीमा भएका घटी कमी हामी हटाएर परमेश्वरसँग आज घनिष्ठ हुन जरुरी छ। तपाईँ आफ्नो घटी कमीलाई हटाएर पवित्रताको जीवनमा जिउनुहुन्छ भने तपाईँ सजिलै परमेश्वरको नजिक जान सक्नुहुन्छ। अनि परमेश्वरको नजिक जानु, परमेश्वरसँग घनिष्ठ हुनु भनेको के हो भन्दा प्रार्थनामा बढी समय गुजार्ने परमेश्वरसँग गर्नुपर्छ। तपाईँले आज धेरै जस्तो विश्वासी चाहिँ 2 मिनट पनि प्रार्थना गर्न सक्दैन है। 2 मिनट पनि प्रार्थना गर्न सक्नु भने त के अर्थ भएर तपाईँ परमेश्वरमा आएको हो, के नभन्नुहोस्। कतिजना आज परमेश्वरसँग घनिष्ठ हुन सकिरहेको हुँदैन, किन भन्दा उनीहरूको प्रेयर लाइफै छैन। तपाईँको प्रेयर लाइफ भएन भने तपाईँ परमेश्वरसँग घनिष्ठ हुन सक्नुहुन्न। तपाईँ बाइबल पढ्ने तपाईँको बानी छैन भने तपाईँ परमेश्वरसँग घनिष्ठ हुन सक्नुहुन्न। जब तपाईँ चाहिँ प्रार्थना गर्नुहुन्छ तपाईँ परमेश्वरसँग घनिष्ठ हुन जानुहुन्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ तपाईँले बाइबलको कुराहरू बुझ्नुहुन्छ, बाइबलका नयाँ नयाँ कुराहरू तपाईँले बुझ्नुहुन्छ अनि परमेश्वरसँग तपाईँ घनिष्ठ हुन जानुहुन्छ। त्यही कारणले आफ्नो जीवनमा चाहिँ परमेश्वरको कामलाई हुन दिनु पर्यो। आफ्नो जीवनमा चाहिँ परमेश्वरको ब्लेसिङ्सलाई तपाईँले रिलिज गर्नु पर्यो मेरो प्रियहरू। किनभने जब तपाईँले यस्तो कुरा गर्नुहुन्छ बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्ने हो। तपाईँ चाहिँ अब घनिष्ठ हुनै खोज्नुहुन्न, परमेश्वरबाट अलग मात्रै बस्न खोज्नुहुन्छ, खालि प्रार्थना पनि छैन, बाइबल पढ्नु पनि छैन, आराधना गर्नु पनि छैन, वचन पढ्नु पनि छैन, वचन सुन्नु पनि छैन, केही पनि गर्नु छैन भने परमेश्वरले पनि त्यहाँनिर तपाईँको जीवनमा काम गर्नुहुन्न। तपाईँ घनिष्ठ हुनुभयो भने के हुन्छ भन्नुहुन्छ भने तपाईँ पाप गरे तापनि तुरुन्तै प्रभुसँग क्षमा मागेर तपाईँ निस्किहाल्नुहुन्छ। पहिलो कुरो तपाईँ गर्दै गर्नुहुन्न, किनभने तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ। अनि परमेश्वरसँग घनिष्ठ भइसके पछाडि तपाईँ परमेश्वरको भय र डरमा जिउनुहुन्छ। योसेफलाई हेर्नु त, के भयो, योसेफका दाजुभाइहरूले योसेफलाई खल्टामा हालिदिए, खल्टामा हालेर फेरि निकालेर मिश्रको हातमा बेचिदिए। अनि बेच्दा त्यहाँनिर पनि अब पोतिफरको पत्नीले चाहिँ अब आएर मसँग सुत भने योसेफ मानेका थिएनन्, यो गलत हो, मेरो मालिकको पत्नीसँग सुत्नुहुन्न, यो नराम्रो काम हो भन्ने योसेफलाई थाहा थियो। तर पनि त्यहाँनिर योसेफ सुतेनन्। नसुत्नको कारणले त्यो केटीले के गर्यो भन्दा जेलमा हालिदियो योसेफलाई। उनको कुनै गल्ती नै थिएन, गल्ती नहुँदा पनि उनी जेलमा गए। जेलमा जाँदा पनि उनी कहिले पनि परमेश्वरलाई चाहिँ ए प्रभु तपाईँले मलाई यस्तो गर्नुभयो उस्तो गर्नुभयो गनगनका काम गरेनन्, किनभने उनलाई थाहा थियो परमेश्वरले उनलाई चाहिँ भनौँ न अब ठुलो कामको लागि त्यहाँनिर तयार गर्दै हुनुहुन्छ, ठुलो कुराको लागि तयार गर्दै हुनुहुन्छ। र हो उनी आत्तिए नआत्तिएका त होइनन्, किनभने आत्तिन चाहिँ त्यहाँनिर आत्तिएकै हुन् उनी है। किनभने जब त्यो भनौँ न पिलाउनेवाला र अनि तपाईँको चाहिँ त्यो खाना गर्नेवाला चाहिँ त्यहाँनिर चाहिँ जेलमा पर्दा उनीहरूले चाहिँ भनौँ न अब योसेफलाई त्यहाँनिर भन्छन्, आफ्नो सपना बताउँछन्। अनि योसेफले ल तपाईँ चाहिँ आफ्नो पदमा फेरि जानुहुनेछ, तपाईँ चाहिँ तपाईँको सिट चाहिँ उडाइनेछ, तपाईँलाई उल्टो झुन्डाइनेछ राजाले भनेर चाहिँ त्यसरी भन्छन्। नभन्दै त्यही भइरहेको हुन्छ। तर त्यहाँनिर चाहिँ उनले भन्छन् बाहिर गएपछि मलाई सम्झिनु होला है, तर उनीहरूले सम्झिरहँदैनन्। बाहिर गएपछि सम्झिनु भनेको के हो, उनी आत्तिएरै भनेका हुन् वास्तवमा। तर पनि उनी चाहिँ त्यहाँनिर परमेश्वरमाथि विश्वास राखेका थिए अनि उनी चाहिँ अडिन सके त्यो कुरामा, किनभने उनी परमेश्वरसँग घनिष्ठ थिए मेरो प्रियहरू। त्यही कारण आज हामी परमेश्वरसँग योसेफ चाहिँ घनिष्ठ हुन जरुरी छ, ताकि हामी आपद विपदमा पनि परमेश्वरलाई सम्झेर हामी अडिन सकौँ। याकूब 1:12 भन्छ, धन्य हो त्यो मानिस जो आपद विपदमा स्थिर बस्छ अरे क्या। आमेन। जब हामी आपद विपदमा स्थिर बस्छौँ नि, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यहाँ लेखेको छ अगाडि, किनभने जाँचको समयपछि त्यसले जीवनको त्यो मुकुट पाउँछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। यानि कि तपाईँ र म परमेश्वरलाई प्रेम गर्ने हौँ, अनि तपाईँ र म चाहिँ घनिष्ठ भएर परमेश्वरसँग घनिष्ठ भएर जब अडिन्छौँ नि, परमेश्वरले हामीलाई त्यो समस्याबाट निकाल्नुहुन्छ अनि जीवनको मुकुट उहाँले हामीलाई दिनुहुन्छ। येशूको नाममा तपाईँको र मेरो जीवन बदलिन्छ, तपाईँ र म नयाँ हुन्छौँ, तपाईँको र मेरो जीवनमा आशिषहरू बर्सिन थाल्छन्, परमेश्वरले हाम्रो द्वारलाई खोल्नुहुन्छ। त्यसपछि हामीले परमेश्वर जब पुकार्छौँ उहाँले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यही कारण परमेश्वरसँग तपाईँ घनिष्ठ हुन चाहिँ जरुरी छ। प्रार्थनालाई करकापले गरेको जस्तो नगर्नुहोस्, प्रार्थनालाई तपाईँले आफ्नो करले गरेको ए भने जस्तो नगर्नुहोस् मेरो प्रियहरू। प्रार्थना भनेको करकापले होइन, तर आफ्नो इच्छाले गर्ने हो। जब तपाईँ इच्छाले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको ढोकाहरू खोल्नुहुन्छ। जब तपाईँ इच्छाले प्रार्थना गरेर परमेश्वरसँग एउटा सम्बन्ध बनाउनुहुन्छ, घनिष्ठ हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ मेरो प्रियहरू। आमेन। अब्राहम पनि परमेश्वरसँग घनिष्ठ थिए। त्यही कारणले परमेश्वरले भन्नु, अब्राहम तेरो छोरा इसाकलाई बलिदान गरिदियो। अब्राहम तुरुन्त उठे, यताउता कससँग केही सल्लाह नगरिन झ्याप्प इसाकलाई बोकेर जाम भनेर इसाकलाई लिएर त्यहाँनिर बलि गर्नलाई मोरियाको डाँडामा गए क्या। आमेन, हालेलुया। किन भन्दा परमेश्वर अब्राहमसँग घनिष्ठ थियो अनि उनलाई थाहा थियो यो परमेश्वरकै आवाज हो भनेर, किनभने परमेश्वरले कुनै मनुष्यको बलि लिनुहुन्थेन मेरो प्रियहरू। तर त्यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुभयो भने अब्राहमलाई क्लियरली थाहा थियो यो परमेश्वरको आवाज हो भनेर, किनभने उनी परमेश्वरसँग टोटल्ली घनिष्ठ भएका थिए। अनि उनी उठे, झ्यापझुप गरे, बलिदान गर्नलाई लिएर गए। तर परमेश्वरले इसाकलाई बचाउनु भयो अनि बलिदान गर्नु परेन त्यहाँनिर, त्यसको साथ अरू नै थुमा आएर बलि भयो। अनि मैले भन्न खोजेको कुरा तपाईँलाई घनिष्ठ हुनुको शक्ति के छ भन्दा, जब तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ, परमेश्वरसँग सम्बन्ध तपाईँको बलियो हुन्छ। त्यो बलियो सम्बन्ध गर्नको कारणले हरेक द्वार आशिषका तपाईँको परमेश्वरले खोल्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले परमेश्वरसँग घनिष्ठ हुनुहोस्, प्रभुले तपाईँको द्वारहरू खोलेर तपाईँलाई आशीषित गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी वचनतिर जानेछौँ, के अरे प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने पोखरामा तपाईँ शनिबार बिहान 10 बजे हाम्रो चर्च हुन्छ, तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छ हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा पनि छौँ। त्यो कारणले तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि दिन चाहनुहुन्छ भने आफ्नो दशंश आफ्नो भेटी पठाएर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ उहाँको लागि हामी दिन तयार हुनुपर्छ है, किनभने जुन नापले हामी नाप्छौँ सोही नापले परमेश्वरले नाप्नुहुन्छ। तपाईँ परमेश्वरलाई दिन तयार हुनुभयो भने परमेश्वरले पनि तपाईँलाई दिनुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले परमेश्वरलाई दिनुहोस् ताकि प्रभुले पनि तपाईँलाई खुलेर हृदय खोलेर दिन सक्नुभएको छ। हालेलुया। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गरेर आफ्नो बिमारी भएको स्थानमा हात राख्नुहोस्। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यतिजना यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, तपाईँ अचम्मको काम गर्ने, निको पार्न सक्ने अनि प्रभु तपाईँ चाहिँ जे पनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्छु राइट now त्यहाँको बिमारी निस्केर जा, भक येशूको नाममा डढी जा, आगोले भस्म हुने आज्ञा गर्छु, फायर गेट आउट, भाग निस्की जा, निस्की, तेरो अधिकार छैन, जाओ फ्री, चङ्गाई छुटकारा, जाओ बिमारी, जाओ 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 यीशुको नाममा right now free in Jesus name. ओ शैतानका युक्ति योजना फायर, शैतानले बेला बेला सताइरहेको छ, फायर, आगो, डर यीशुको नाममा भस्म हुने आज्ञा गर्छु दुष्ट आत्माहरूलाई, जाओ येशू नासरीको नाममा। यसै समय हुकुम गर्छु, भाग। हरेक बिमारी हाल्ने दुष्ट आत्मा निस्केर जा येशूको नाममा। मुटुको प्रब्लम हाल्ने भाग येशूको नाममा। ओ राइट now नसाहरू च्यापेको छ, खप्टिएको छ, काम गरिरहेको छैन, काम गर्न सुरु होस् नसाहरूले, भाँचेको हड्डीहरू जोडियोस् इन जिजस नेम। म प्रार्थना गर्छु कपाल झर्ने समस्या जाओ यीशुको नाउँमा। टाउको दुख्ने माइग्रेनको बिमारी भाग येशूको नाउँमा। यसै समयमा प्रार्थना गर्छु घाँटीका समस्या जाओ, टन्सिलका बिमारी जाओ येशूको नाममा। ब्रेस्ट क्यान्सर जाओ, ट्युमरहरू जाओ येशूको नाममा। किडनीको प्रब्लम छ भाग येशूको नाउँमा। ओ फोक्सोको इन्फेक्सन छ जाओ, मृगौला बिमारीहरू जाओ येशूको नाउँमा। यसै समय गुप्त अङ्गको बिमारी भाग येशूको नाममा। ओ गर्भ बन्द छ खुली जा, बन्द गर्भहरू गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु। नर्मल डेलिभरी हुनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्, म प्रार्थना गर्छु। महिनावारी हुँदा सेतो पानी बढी बग्ने, ओ रगतहरू बढी बग्ने भाग येशूको नाउँमा। म प्रार्थना गर्छु पेट दुख्ने, ढाड दुख्ने बिमारी भाग येशूको नाउँमा। घाँटीको समस्या जाओ, अन्धपनको बिमारी, आँखाका समस्या जम्मै धमिलापन जे जे छ भाग येशूको नाउँमा। बहिरोपनको बिमारी भाग येशूको नाउँमा। गुङ्गोपनको आत्मा भाग येशू नासरीको नाउँमा। प्रार्थना गर्छु हरेक बिमारीहरू जाओ जाओ जाओ, अधिकार छैन जाओ, अधिकार छैन जाओ। क्यान्सर बिमारी जाओ येशूको नाममा। ओ एड्स बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी जाओ येशू नासरीको नाउँमा। मृगौलाले काम गर्न सुरु होस् येशूको नाममा। ओ स्किन इन्फेक्सन हुन्छ जाओ, सुगरका बिमारी भाग येशूको नाममा। बीपीको बिमारी भाग येशूको नाममा। थाइरोइड कोलेस्ट्रोलका बिमारीहरू जाओ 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 येशूको नाममा। हुकुम गर्छु आज निस्केर जा भाग, तेरो कुनै अधिकार छैन यो शरीरमा। निमोनियाका बिमारीहरू जाओ येशूको नाममा। ज्वरो रुवा खोकी भाग येशूको नाममा। चिसोपनका आत्मा भाग येशूको नाममा। ओ यसै समय प्रार्थना गर्छु मेरो परमेश्वर, जति पनि प्रभु जन्डिसले सताइरहेको छ, टाइफोइडले सताइरहेको छ भाग येशूको नाममा। डेङ्गुले सताएको छ अहिले, मलेरियाले मने येशूको नाममा जाओ, मलेरियाका बिमारीहरू भाग। राखा ना राबा मामान्दा राबा शाखा ला राबा, free in Jesus name, free in Jesus name. आजै छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। हात गोडा दुख्ने भाग येशूको नाममा। घोडा दुख्ने बिमारी जाओ येशू नासरीको नाउँमा। दाँतहरू दुख्ने, कपालहरू झर्ने जाओ, पसिनाहरू बढी गनाउने भाग येशूको नाउँमा। यसै समय हुकुम गर्छु दुष्टका सबै खेलहरू भस्म हुनको लागि आज। ओ यसै समय पत्थरीको बिमारी भाग येशूको नाउँमा। एपेन्डिक्सको बिमारीहरू जाओ येशूको नाउँमा। पाइल्स बिमारीहरू जाओ येशूको नाउँमा। पिनासका बिमारीहरू भाग येशू नासरीको नाउँमा। आजै दुष्टका खेलहरू भस्म हुने आज्ञा गर्छु। जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ जाओ जाओ, out in Jesus name, out in Jesus name, out in Jesus name. येशूको नाममा दुष्टका खेलहरू भस्म हुने आज्ञा गर्छु आजै। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। हरेक बिमारीहरू जाओ, व्हिल चेयरमा छन्, ओ बेडमा छन्, उठेर हिँड्न सकुन् येशू मसीहको सामर्थ्य नाममा। ओ पाठेघरमा भएको समस्या जाओ येशूको नाममा। पित्त थैलीमा भएको समस्या जाओ इन जिजस नेममा प्रार्थना गर्छु। ओ सारा शरीरमा भएका कमी कमजोरीहरू आउट इन जिजस नेम, भाग, फ्री, चङ्गाई, छुटकारा येशूको नाममा। आजै मेरो प्रभु एक एकलाई चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो, बन्धन तोडेर आशिषित गर्नुभयो इन जिजस नेम। म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको पावरफुल काम होस्, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो खुदा, ओ यसै समय हरेक बिमारीहरू भस्म हुने आज्ञा गर्छु, हरेक रोगहरू भस्म हुने आज्ञा गर्छु, शैतानका युक्ति योजनाहरू भस्म हुने आज्ञा गर्छु। राखा नागा रा गादा रा बा मा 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 से रिगाना रा मा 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 दोलो रोखो नो रोबो स्याका रा। ओ नसामा भएका गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सुर्ती खाने भक नसाका आत्मा जम्मै निस्की येशूको नाममा जाओ आजै। ओ छोराछोरीमा अटेरीपनको आत्मा छ, बाबालाई नटेर्ने, भनेको नमान्ने घमण्डीका आत्मा भक येशूको नाममा। रुन्चेपनको आत्मा भक येशूको नाममा। गेमै मात्रै खेल्ने, मोबाइलै मात्रै चलाउने भक, संसारिक कुराहरूमा बढी ध्यान हुने भक येशूको नाउँमा। आजै मेरो परमेश्वर हरेक कुरा खतम होस्। हो बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् प्रभु तपाईँ येशूको नाउँमा। हो म प्रार्थना गर्छु जेल गरेर फसिने व्यक्ति निस्किउन् इन जिजस नेम। झुटो केसमा फसिएका निस्किउन् येशूको नाउँमा। म प्रार्थना गर्छु प्रभु हरेक परिवारमा तपाईँको शान्ति अनुग्रह आओस्, छाओस् तपाईँको महिमा येशूको नाममा। आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरूलाई म आज तोड्छु इन जिजस नेम येशूको नाउँमा। व्यापार व्यवसायमा गडबडी भएको छ, व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् येशूको नाममा। कामहरू मिलिरहेको छैन, जबहरू मिलिरहेको छैन, रोजगार पाइरहेको छैनन्, पाउन सुरु होस् येशूको नाउँमा। प्रमोसन हुन सुरु होस् जबमा, उन्नति होस् येशूको नाममा, स्यालेरीहरू बढुन् in the name of Jesus. ओ काम गर्दै गर्दा डाहा गर्नेहरू पनि येशूको नाममा त्यो डाहाको आत्मा भस्म भइजा येशूको नाममा। व्यापार व्यवसाय चल्न सुरु होस् प्रभु, गर्न खोज्नेहरूलाई पनि द्वारहरू खोल्नुहोस् आज प्रार्थना गर्छु।
येशूको नाममा। ओ यो व्यापार व्यवसायहरूमा तपाईँले सहायता गर्नुभयो। जतिजनाको पैसा फँसेको छ आउनको लागि ढोकाहरू खोल्नुभयो येशूको नाममा। ऋणहरू क्लियर भएको म घोषणा गर्छु। देश विदेश जाने द्वारहरू खोल्नुहोस् प्रभु। भिजा लागोस्, ओ जान सकुन्, जुन कामको लागि भनेका छन् त्यही काम मिल्न सकोस्, भिजा लागेर जाउन्, टिकट आउन्, सुरक्षा साथ जान सकुन् येशूको नाउँमा म प्रार्थना गर्छु आज in the name of Jesus. हरेक शैतानका युक्ति योजना खतम होस्। पिआर ग्रिन कार्डहरूमा रोकावट छ, बनिरहेको छैन, डकुमेन्ट्सको काम, लाइसेन्स बनिरहेको छैन, बन्न सुरु होस् इन जिजस नेम म प्रार्थना गर्छु येशूको नाममा। धन्यवाद, धन्यवाद। हरेकको द्वारलाई खोल्ने, आशिषित गर्ने प्रभु तपाईँ येशू हुनुहुन्छ। सबै महिमा तपाईँलाई दिन्छु मेरो खुदा। ओ हरेकको घर, जग्गा, जमिन, हरेक गाडीहरू किन्न खोजेका छन्, बेच्न खोजेका छन्, द्वारहरू खोल्नुहोस् फ्री इन जिजस नेम। शिरदेखि लिएर पाउसम्म हरेक बिमारीहरू भस्म हुने आज्ञा गर्छु। शैतानका युक्ति योजनाहरू डढेर भस्म हुने आज्ञा गर्छु येशूको नाममा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाई छुटकारा दिने प्रभु, सबै महिमा तपाईँलाई दिन्छु। हरेकको द्वार खोल्नुभयो, धन्यवाद। समस्याको पहाडहरूलाई ढलाइदिनु भयो जेसुकै भए तापनि। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो दशंश, आफ्नो भेटी जे पनि पढाउने छ पढाउन सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा भोइस पठाउँदा पनि भयो, अथवा प्रेयर लाइनमा डाइरेक्ट तपाईँले कल गरेर, यही नम्बर प्रेयर लाइन नम्बर हो, कल गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।